प्रधानमन्त्री केपी शर्मा ओलीले सदनबाटै अध्यादेशको बचाउ गरेका छन्। शुक्रबार सुरु भएको संसदको अधिवेशनलाई सम्बोधन गर्दै उनले संसद नभएका बेला राष्ट्रिय लक्ष्य प्राप्तिका ढिला हुने भएकाले अध्यादेश ल्याउनु परेको प्रष्टीकरण दिए। राजनीतिक लाभ हानिको लेखा जोखाका कारण सदन बन्दी बन्दा जनताका समस्या समाधानका लागि अध्यादेश ल्याउनुलाई अन्यथा मान्न नहुनेमा ओलीले जोड दिए।
प्रतिपक्षी दलहरूले चर्को विरोध गर्ने रणनीति लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा सम्बोधन गर्दै अध्यादेशको बचाउ गरेका छन्। तत्काल आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि तथा वन सम्बन्धी 3, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, निजीकरण ऐन र सहकारी ऐन गरी 29वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएको उनले बताए। संसद छलेर किन अध्यादेश ल्याएको भनेर विभिन्न दलहरूले सोध्ने गरेको भन्दै ओलीले अध्यादेश ल्याउने भनेकै संसद नचलेको बेलैमा भएको जिकिर गरे।
केही साथीहरूले सोध्नु भएको छ, संसदलाई छलेर किन अध्यादेश ल्याएको? त्यस्तो प्रश्न सोध्ने साथीहरूलाई पनि थाहा छ, अध्यादेश ल्याउने भनेको संसद नचलेको बेलैमा हो। संविधानले नै संसद नचलेका बेला मात्रै अध्यादेश ल्याउने व्यवस्था गरेको छ, होइन र?
ओलीले अध्यादेश ल्याउनु पर्नाको केही विशेष कारण रहेको दलिल समेत पेश गरे। सरकारी कार्यालयमा फाइल घुमाएर सेवाग्राहीका काम अड्काउने प्रविधि रोक्न तथा कानूनमा तोकिएको अवधि बाहेकका सबै काम 7 दिनभित्र सक्नै पर्ने कानूनी व्यवस्था गर्न अध्यादेश ल्याइएको दावी गरे। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउन, नेपाली कम्पनीहरूलाई विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न र विदेशमा भएको आम्दानी नेपालमा भित्र्याउन सक्ने वातावरण बनाउन अध्यादेश ल्याइएको उनको जिकिर छ। उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाझिएका कानूनमध्ये अप्रासंगिक कानून खारेज गरिएको र प्रतिस्पर्धाको माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी एकातिर उद्यमी व्यवसायीलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र अर्कातिर उपभोक्ता हित संरक्षणलाई अझै मजबुत बनाउन अध्यादेश ल्याइएको उनको भनाइ छ।
तत्काल आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न 11 सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि तथा वन सम्बन्धी 3, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, निजीकरण ऐन र सहकारी ऐन गरी 29वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्।
उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र यो अवधिमा निर्णय नदिए स्वतः उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको, उद्यमीले कम्पनी खोल्न पाउने तर टाँट फर्किँदा समेत बन्द गर्न अनावश्यक झन्झटमा फस्नुपर्ने अवस्था सदाका लागि अन्त्य गरिएको उनले दावी गरे। सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले औल्याए अनुरूप बचतकर्ताको बचत सुरक्षा गर्न तत्काल आवश्यक राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने लगायतका तत्काल गर्नुपर्ने कामका लागि विद्यमान सहकारी ऐनमा संशोधन गरिएको ओलीको भनाइ छ।
उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाझिएका कानुनमध्ये अप्रासंगिक कानुन खारेज गरिएको छ। प्रतिस्पर्धाको माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी एकातिर उद्यमी व्यवसायीलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र अर्कातिर उपभोक्ता हित संरक्षणलाई अझै मजबुत बनाइएको छ। उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र यस अवधिमा निर्णय नदिए स्वतः उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको छ।
ओलीले अध्यादेशको जति बचाउ गरे पनि विपक्षी दलले भने सदनबाट यो कदमको विरोध गरे। समितिमा विचाराधीन विधेयक समेत फिर्ता नलिई अध्यादेश ल्याइएकोमा विपक्षी दलहरूले प्रधानमन्त्रीको आलोचना गरे।
अध्यादेश फिर्ता लिने कुरा जो गरेर अध्यादेशका बारे सरकारले हाम्रा नियम कानुन प्रचलित अभ्यासहरूलाई तोड्ने चाहिँ काम गरेको छ, यसलाई पनि म दुःख व्यक्त गर्दछु र विरोध गर्दछु।
रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ।
अध्यादेशलाई लिएर दलहरू पक्ष र विपक्षमा बाँडिए पनि प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने खुला रूपमा सरकार र प्रधानमन्त्री ओलीलाई साथ दिए, जसले अध्यादेश सदनबाट पनि अघि सुनिश्चित मात्र गरेन, वर्तमान समीकरणमा कुनै समस्या नरहेको सन्देश समेत सदनबाटै प्रवाह भएको छ।